विगत लामो समयदेखि नेपालका ओपनिङ ब्याट्सम्यान कुसल भुर्तेल निकै राम्रो फर्ममा थिए, तर यही गएको एसिसी प्रिमियर कपदेखि उनी निकै फर्मबाट आउट भइरहेका छन् र यही वेस्ट इन्डिज सिरिजमा उनी फर्ममा आउने सबैजनाले निकै आशा गरेका थिए, तर सो भएन। उनी दुई खेलमै फ्लप रहे। पहिलो खेलमा 16 रन बनाएका उनले दोस्रो खेलमा उत्कृष्ट प्रदर्शन गर्ने सबैले आकलन गरेका थिए र दोस्रो खेलमा भने उनी 2 रन बनाएर आउट भएका छन्। यी दुवै खेलमा उनले गलत सट प्रहार गरेका थिए भने एसिसी प्रिमियर कपमा पनि उनले गलत सट प्रहार गर्दै 3 खेलमा 3 डक हुन पुगेका थिए। यो नेपाली खेलाडीहरूले यसरी वर्ल्ड कपभन्दा अगाडि आफ्नो फर्ममा वापस नआउनु नेपालको लागि एकदमै धेरै दुःखको कुरा हो र यो चिन्ताजनक विषय हो। आशा गरौँ नेपालका ओपनर ब्याट्सम्यान कुसल भुर्तेल फेरि आफ्नो पुरानै लयमा फर्किउन् र उत्कृष्ट प्रदर्शन गर्न सफल रहन्। अझै बाँकी 3 सिरिज छ जुनमा उनले मौका कतिपटक पाउँछन् भने त्यो हेर्न बाँकी छ, किनभने उनी उत्कृष्ट फर्ममा रहेका छैनन्। तर उनले मौका पाउनुपर्छ र उनले पाएको मौकामा उनले आफू फर्ममा आएर फेरि आफ्नो कन्फिडेन्सलाई गेन गर्ने उत्कृष्ट मौका पाएका छन् र यो मौकाको उनले सदुपयोग गरेर वर्ल्ड कपमा एउटा कन्फिडेन्स लिएर जानुपर्ने हुन्छ। तपाईँहरूलाई के लाग्छ कुसल भुर्तेलको फर्मको बारेमा कमेन्ट गर्नुहोला।